हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो हेर्नुस्, त्यसपछि कुरा गर्छु।
को कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओझेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन होइन, त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै।
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला कि होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्थ्यो?
अहिले बजेट जब लिएर म उहाँले खोज्दा उहाँ हराउनु भएछ, म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि।
ए खोज्दै खोज्दै धरान जानुभयो।
एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना। त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडाध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँले सोध्नुहोस्, म बजेट दिन तयार छु, उहाँले खोज्नु।
कारण चाहिँ के हुन सक्छ?
धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन, तपाईँ खोजिदिनुहोस् न।
धरानै पुग्नुभयो। हस् हस्।
हजुरलाई थाहा छँदैछ, यिनी हुन् खानेपानी मन्त्री प्रदीप यादव। यति बेला यिनको चाहिँ खुबै रोइलो चलिरहेछ हैन। घरि धरान पुग्छन्, अनुरोध गर्छन्, घरि काठमाडौँ फर्केर पनि पत्रकारहरूसँग पुरा अनुरोध गरिरहेछन् यिनले चाहिँ हैन। अब मैले चाहिँ खासमा यो भिडियो किन बनाएको भने तपाईँहरूको अहिले पछिल्लो समय धरानमा आएको योजना, एडिबीले दिन लागेको योजना सम्बन्धी मार्केटमा धेरै थरी कुराहरू आइरहेछ हैन। पछि म चाहिँ जहिले पनि मेयर हर्क साम्पाङज्यूको पक्षमा छु हैन। उहाँले सोच विचार नगरिकन, अध्ययन नगरिकन यत्तिकै फर्काएको प्रोजेक्ट होइन यो हैन। तपाईँहरूलाई थाहा छ कि छैन, म तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। धरानमा एडिबीले योभन्दा पहिला पनि एउटा खानेपानी योजना दिएको थियो। त्यो खानेपानी योजना मेरो नजरमा चाहिँ त्यो फेलियर योजना थियो भन्न चाहन्छु म चाहिँ। किन भन्नुहुन्छ भने 100% फेलियर भन्न मिल्दैन। त्यो पानी अहिले पनि धरानका जनताहरूले खाइराख्नु भएको छ हैन। तर केही हदसम्म चाहिँ त्यो फेलियर प्रोजेक्ट थियो। यस अर्थमा कि एडिबीले दिएको त्यति बेलाको योजना, खानेपानी योजनामा तपाईँको 40 देखि 45 करोड पैसा हिनामिना भएको छ। त्यो कुरा किन हो कुन्नी कसैले पनि खोजेको छैन अहिलेसम्म हैन। धरानको शिक्षित वर्गहरू, धरानको सचेत नागरिकहरूले पनि त्यो चाहिँ किन चासो देखाएको छैन, म अचम्म परेको छु हैन। त्यो पैसा हिनामिना छ हैन। मलाई लाग्छ हर्क साम्पाङज्यूले त्यो कुरालाई अध्ययन गरेर त्यति बेलाको लोन जुन धरानी जनताहरूको टाउकोमा छ त्यो लोन पनि तिर्न सकेका छैन र अहिले पनि फेरि लोन दिने भनेर जुन आयोजना दिने भनेर चाहिँ अहिले 6 अर्बको आयोजनाको लागि चाहिँ हार गुहार चलिराखेको छ। यो पनि के हो भने अब नितान्त नै कमिसनको खेलको लागि मान्छेहरू दौडधुप गरिरहेछ। मन्त्री पनि त्यही हो अथवा अन्य अन्य मान्छेहरू पनि त्यही हो। जुन जुन राजनीतिक दलका मान्छेहरूले चाहिँ यो हुनुपर्छ भनिराखेको छ, त्यो तपाईँ सोच्नुहोस्, मान्नुहोस् कि त्योबाट अलिअलि उसलाई आउँदैछ भन्ने कुरा सोच्नुभयो हुन्छ हैन। विशेष गरी हामीले बुझ्नुपर्ने कुरा के हो भने एडिबी जस्ता संस्थाहरूले जुन चाहिँ लोनमा पैसा दिन्छ, प्रोजेक्टहरू दिन्छ नेपालमा, तपाईँले अधिराज्यभरि एडिबीका प्रोजेक्टहरू हेर्नुभयो भने, तपाईँले त्यसमा खोतल्दै जानुभयो भने सबैभन्दा बढी पैसा हिनाबिना भएको देखिन्छ यस्तो प्रोजेक्टहरूमा। यो देश के हो भने तपाईँको सेटिङमा चलेको देश छ हैन। कमिसन र घुसखोरीको सेटिङमा यो देश चलिराखेको छ। दलालहरूले चलाएको देश छ नि त यो त। दलालीकरण चाहिँ हरेक ठाउँमा भइराखेको हुन्छ क्या। बिचौलियाहरूले चाहिँ बिचमा कमिसनको खेल खेल्नको लागि चाहिँ कसरी हुन्छ बाहिरबाट आएका प्रोजेक्टहरूलाई फर्काएर जान नदिने अवस्था सिर्जना गर्छ यिनीहरूले। अहिले पछिल्लो समय धरानीको जनताहरूको इमोसनसँग खेलेर चाहिँ यसलाई चाहिँ लागू गर्ने भन्ने पक्षमा छ केन्द्र सरकार हैन, सङ्घीय सरकार। मेरो विचारमा के लाग्दैछ भने केही दिन पछाडि तपाईँको चाहिँ धरानमा चाहिँ अन्य राजनीतिक दलका मान्छेहरूले चाहिँ आन्दोलन गर्न सक्ने सम्भावनाहरू मैले देख्दैछु। किनभने तपाईँको यहाँ त इमोसन बिक्छ बजारमा हैन। अब तपाईँको हो पनि हो, किनभने धरानमा चाहिँ यो खानेपानीको समस्या अहिले होइन, उहिल्यैदेखिको समस्या छ यो। जनताहरूलाई त्यो आक्रोश पनि छ। जनताहरूले चाहिँ जसरी हुन्छ लोनै भए पनि हामीले चाहिँ यो लोन लिएन भने पनि अर्को ठाउँमा यो लोन जान्छ नै, आखिर नेपालभरि काहीँ न काहीँ यिनीहरूले एडजस्ट गरिहाल्छ खानको लागि हैन। त्यो भएर हामीले फर्केर जान दिनुहुन्न भन्ने कति जनताको मनमा भावना पनि छ होला। किनभने यो मैले पछिल्लो समय एउटा हाम्रो धरानकै एकजना प्रोफेसरको मैले चाहिँ इन्टरभ्यू पनि हेरेको थिएँ, उहाँले पनि त्यही भन्नुभएको छ, फर्केर जान दिनुहुन्न, 15% लोन भनेको केही ठुलो कुरा होइन, हामीले चाहिँ यसको सेयर बिक्री गरेर भए पनि यसलाई चाहिँ उसमा ल्याउन सक्छौँ होइन, यो पूर्ण रूपमा आफ्नो स्वामित्वमा आउने गरिकन हामीले काम गर्नुपर्छ, मेयर साहबको चाहिँ निगरानीमा हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ उहाँले होइन। ज्यूले के भन्नुभएको छ भने धरानी जनताहरूको टाउकोमा म ऋण बोकाउन्न भन्नुभएको छ होइन। अब यत्रो तपाईँहरूले 30 वर्ष त तपाईँले झेल्नु भएको छ त्यहाँको समस्या भने 1-2 वर्ष अरू झेल्नुहोस्, किनभने केही न केही उपाय आउला। सरकारले त खानेपानी योजना दिँदैन धरानलाई, यो कुरा लेखेर राखे हुन्छ होइन, कहाँ लेख्नुपर्ने हो लेखेर राखे हुन्छ। किनभने अहिले मेयर हर्क साम्पाङलाई चाहिँ जसरी हुन्छ असफल बनाउनको लागि प्रत्येक राजनीतिक दलका मान्छेहरू लागिराखेको छ होइन। यो प्रोजेक्ट यदि हर्क साम्पाङज्यूको ठाउँमा अरू कुनै पार्टीको, एबिसी पार्टीको, जुनै पार्टीको भए पनि पार्टीको मेयर हुन्थ्यो भने नेपाली जनताहरूलाई त के, धरानको जनताहरूलाई पनि थाहा हुनु थियो, यो अहिले लागू भइसकेको हुन्थ्यो। हेर्नुहोस्, यो कसले कहाँ खानुपर्ने, कसले कमिसन लिनुपर्ने लिइसकेका हुन्थ्यो। यो तपाईँको ढिलो सुस्ती भए पनि कामको सुचारू भइराखेको हुन्थ्यो होइन, कमिसन खाने खेलहरू चाहिँ सकिसकेका हुन्थ्यो यति बेला। र अब भयो के भन्नुहुन्छ भने यहाँ चाहिँ अब स्वतन्त्र मेयर पर्नुभयो, स्वतन्त्र मेयरमा पनि हक्की मेयर पर्नुभयो होइन। अब त्यसमाथि उहाँले चाहिँ हो भनेपछि हो, होइन भनेपछि होइन भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ। उहाँले यो कुराको अध्ययन गरेर, विश्लेषण गरेर ऋणभन्दा पनि अनुदान भनेको अलिकति घातक हुन्छ भन्ने कुरा उहाँ बुझ विस्तार गरेर यो इभन खानेपानी मन्त्रालय पनि भेट्नु भएन होइन, नभेटेको गुनासो यो भिडियोमा पनि तपाईँले देख्नुभयो, पोखिराख्नु भएको छ उहाँ। तर मेरो विचारमा चाहिँ ऋण लिएर घिउ नै खानुपर्छ भन्ने मान्यतामा चाहिँ म चाहिँ छुइनँ होइन। अब यसमा चाहिँ धरानी जनताहरूले चाहिँ मेयर साहबको पक्षमा उभिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रत्येकपल्ट हारगुहार गरिरहेछ, जहाँबाट भए पनि जसलाई भए पनि होइन, हारगुहार नै गरिरहेछ, मनाइदिनु पर्यो तपाईँहरूले, अब तपाईँहरूको मिडिया मार्फत उहाँहरूसम्म यो कुरा पुर्याइदिनु पर्यो भनिरहेछ होइन। यो कुरा चाहिँ के मेयरज्यूले चाहिँ नसुन्नु भएको होला र थाहा छ उहाँलाई चाहिँ होइन। अब धरानलाई भनेर आएको प्रोजेक्ट अर्को ठाउँमा दिनको लागि अलिक गाह्रो हुने भएको भएर जहाँसम्म मलाई लाग्छ यो मन्त्रीले पनि हारगुहार गरिराखेको हो होइन, नत्र यसले टाउको दुखाइको विषय थिएन, यसले अर्को ठाउँमा हालेर पनि खान सक्थ्यो होला होइन। एक्ज्याक्टली के भने हामी जनताहरू पनि सजग हुनुपर्छ यस्तो चिजहरूबाट होइन। धरानमा जसले यो प्रोजेक्ट आउनुपर्छ भन्दै हुनुहुन्छ नि होइन, राजनैतिक दलका विशेष गरी मैले देखेको भनेको कुनै न कुनै पार्टीमा लागेका मान्छेहरूले चाहिँ त्यस्तो भनिराखेका छन्। म त मेयर हर्क साम्पाङज्यूको चाहिँ एकदमै पक्ष पोषणमा छु, म उहाँको कित्तामा छु होइन। उहाँले जे भन्नुभएको छ एकदम ठिक छ यो कुरा।
म बजेट लिएर उहाँले खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यी खानेपानी मन्त्री प्रदीप यादवले प्रत्येकपल्ट मिडियामा गएर अनुरोध गरिरहेको कुराहरू हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.